भाइ बहिनी नमस्कार। आजको कक्षामा हामी अघि बढ्छौँ। हाम्रो हिजो के भन्छन् आज गर्दा गर्दा बत्ती गएको होइन, ठिकै छ, केही छैन, हामी अघि बढ्छौँ फेरि एवं प्रकारले। ल हामी चक्रीय ब्याजमा छौँ। चक्रीय ब्याजमा हामी 3 को खमा थियौँ, अब हामी जान्छौँ 3 को गमा है। अब 3 को गमा जान्छौँ, 3 को ग हामीले प्रश्न समाधान गर्छौँ है त। 3.3 को क नै ग, क र ख गरिसक्यौँ हामीले, अब गमा जान्छौँ है। गमा समाधान हैन दिएको छ, समाधान दिएको छ। अब दिएका कुराहरूलाई हामीले सरसर्ती लेख्छौँ है। भाइ बहिनी किताब सँगै राख्नु होला, किताब राखेन भने त्यो चाहिँ प्रश्नको चाहिँ थाहा हुँदैन, किताब सँगै राख्नु होला। ल अब दिएको छ के के हेर्नुहोस् त। मूलधन भन्नु र सामा भन्नु एउटै भनेको थियो होइन, मूलधन भन्नु र सामा भन्नु एउटै। मूलधन पी बराबर 20,000, मूलधन पी बराबर 20,000 छ। समय टी बराबर 2 वर्ष है, समय टी बराबर 2 वर्ष। हामीले ख को गरौँ है त, क को गराएको थियौँ भने ख को गरौँ है आज, ग नै ख को गरौँ है। खमा के छ, मूलधन कति छ ख को हेर्नु त, 64,000 छ है, 64,000, समय 3 वर्ष हैन, र ब्याजदर 6% प्रति वर्ष भन्छ है। ब्याजदर आर बराबर 6% यस्तो छ। अब हामीलाई चक्रीय ब्याजको सूत्र प्रयोग नगरी हामीले के के गणना गर्नुपर्ने छ, हामीले मिश्रधन, चक्रीय मिश्रधन र चक्रीय ब्याज गर्नुपर्छ है। अब पहिलो वर्षको लागि है, पहिलो वर्षका लागि है, पहिलो वर्षका लागि के हुने भयो हेर्नुहोस् त, साधारण ब्याज कति आउँछ हाम्रो है, पहिलो वर्षका लागि आउँछ साधारण ब्याज P into T into R का मुनि 100 हैन। अब पी कति छ हेर्नुहोस् त, 64,000, टी कति 1 वर्ष भयो, किनकि हामीले पहिलो वर्षका लागि ल्याएको छौँ। यसै गरी तिन पटक निकाल्ने हो हामीले। अनि आर कति छ 6% अपनमा कति 100 हैन। अब हामी काट्छौँ है, यो 2 शून्य यो 2 शून्य हामीले काट्यौँ हैन। अब कति आउँछ हेर्नुहोस् त, 6ले 0लाई 0 हुन्छ, 6ले 4लाई 6 चौको 24को 4, हात लाग्यो 2, 6 छका 36, 36 र 2 38 भनेको कति आयो हेर्नुहोस् त, 3840, 6 चौको 24, 6 0 0, 6 चौको 24को 4 हात लाग्यो 2, 6 छका 36, 36 र 2 38। अब अर्को वर्षको लागि है, यो हो अब दोस्रो वर्षको लागि, दोस्रो वर्षका लागि है, दोस्रो वर्षका लागि एसआई के हुने भयो, P into T into R बराबर 100। अब यहाँनिर पी के हुने भयो हेर्नुहोस् त, हामीसँग 64,000मा पहिलो वर्षको यो ब्याज हो नि हैन, यो ब्याजलाई जोड्नु पर्ने भयो है। 1 2 3, 1 2 3 अनि 6 3 भनेपछि 6को 6 0, यसलाई जोडौँ है, यो चाहिँ जोड्नुपर्छ भनेको 64,000 प्लस 3,840, 3,840 इन्टु 1 वर्ष, आर भनेको 6 का मुनि कति 100 हैन। किनभने सामा भनेको हाम्रो मूलधन पहिला चाहिँ 64,000 छ, त्यसमा एक वर्षमा 3,840 रुपियाँ ब्याज आयो। त्यसपछि फेरि हामी के गर्छौँ, यसलाई हामी चाहिँ जोड्छौँ केसमा, मूलधनमा हैन। ल त अब हुन्छ के हेर्नुहोस् त, 0 0 0 4 0 4, फेरि 8सँग जोड्ने 8, फेरि 3सँग जोड्ने 4 कति 7, अनि के आयो 6 इन्टु 1 इन्टु 6 का मुनि कति आयो 100 हैन। ल अनि यसमा चाहिँ क्यालकुलेटर चाहिँ हुनुपर्छ है भाइ बहिनी, क्यालकुलेटर भएन भने कहिले झुकिन सक्छ, गाह्रो हुन सक्छ हैन। त्यही कारणले गर्दा हामीले क्यालकुलेटर लिन दिन्छ, हामी क्यालकुलेटरबाट चाहिँ गर्न सक्छौँ है। इन्टु कति छ 840मा इन्टु 6 इन्टु 6 भागा 100 भागा 100 गर्दाखेरि ब्याज कति आयो बाबु हेर्नुहोस् त, ब्याज आयो 4070.4। यो ब्याज आयो पहिलो वर्ष, दोस्रो वर्ष हैन। अब तेस्रो वर्ष, किनकि हामीलाई त 3 वर्षको समय छ नि हैन, 3 वर्षको समय हुँदाखेरि हामीले 3 वर्षको निकाल्न पर्यो। अब तेस्रो वर्षका लागि एसआई बराबर P into T into R का मुनि 100। अनि तेस्रो वर्षका लागि हामी के गर्छौँ हेर्नु त, यो ब्याज जोड्छौँ हैन, यो ब्याज प्लस यो ब्याज अनि त्यो, अनि यसमा चाहिँ प्लस 3840, फेरि प्लस 64,000, कति आयो 71,910 है। यो आयो 71,910.4 इन्टु 1 इन्टु 6 का मुनि 100। अब यसलाई हामी के गर्छौँ, इन्टु 6 इक्वल टु भागा 100। त यो कति आयो 4314.6 र 2 62। यो आयो ब्याज है। पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष है। अब हामीलाई प्रश्नले के सोध्छ भने, हामीलाई प्रश्नले सोधेको छ हामीले पहिला चक्रीय मिश्रधन र चक्रीय ब्याज पत्ता लगाउनु पर्ने छ हैन। अब हामी के गरौँ भने यहाँ है त, यहाँनिर है त ब्याज है त, 3 वर्षमा हुने पाइने ब्याज है, 3 वर्षको ब्याज है, 3 वर्षको के ब्याज आइ कति छ हेर्नुहोस् त, पहिलो वर्षमा 3840 है, 3840, फेरि यसमा जोड्नुहोस् के 4070, कति आयो 4070.4 हैन। अनि प्लस कति 4314, 4314.6 र 2 62, यसलाई जोड्ने हैन, प्लस 4070.4 प्लस 3840। यो कति आयो भनेपछि 12,225.04। ल अब यो के हो? अब यो हो भाइ बहिनी हाम्रो 3 वर्षको ब्याज हो है, 3 वर्षमा आएको यो ब्याज हो हैन, 3 वर्ष टोटल ब्याज। अब हामीलाई त मिश्रधन पनि सोधेको छ नि हैन। अब मिश्रधनका लागि हामी के गर्छौँ, मिश्रधनको लागि के, मिश्रधन भनेको के ब्याज, ब्याज प्लस मूलधन भनेकै मिश्रधन हो है। 3 वर्षको के मिश्रधन ए पी प्लसमा आई हैन। अब पी कति छ 64,000 प्लस ब्याज कति छ 12,225.024 है। यसमा हामी प्लस गर्छौँ के 6 र 4 64,000, 1 2 3, यो कति आयो? यो आयो हाम्रो रु 76,225.024। ल हामीलाई चाहिएको एन्सर यही हो। पहिलो यो आयो हैन, यो के हो? यो हो ब्याज। कतिको? 3 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। अनि 3 वर्षको के मिश्रधन के आयो? यो आयो 76,225। सिद्धियो। अब भाइ बहिनी ग को गरौँ है। प्रश्न नम्बर ग मा के छ भनेदेखि मूलधन पी बराबर 20,000, समय 2 वर्ष, पहिलो वर्ष ब्याज 10% प्रति वर्ष र दोस्रो वर्षको ब्याज 12% प्रति वर्ष भन्छ है। है यसलाई भिडियो स्किप गरेर हेर्नु होला, म मेटाउँछु र म अगाडि बढेँ है। है ल अब 3 को ग, 3 को ग, 3 को ग मा के छ हेर्नुहोस् त, मूलधन पी बराबर कति छ? रु 20,000 हैन। अब समय टी बराबर कति छ? 2 वर्ष। अनि ब्याज क्रमशः ब्याज प्रति वर्ष के छ हेर्नु त, R1 R2 कति छ? 10% कमा 12% छ हैन। ल अब है, अब यसलाई कसरी निकाल्ने त? हामीले के गरौँ भने पहिलो वर्ष पी इन्टु टी इन्टु आरमा 10%ले ब्याज निकालौँ, फेरि जोडौँ, अनि फेरि चाहिँ त्यसलाई हामी 12%मा राख्छौँ है। है त। अब हामीलाई चाहिँ पहिलो वर्ष R1 बराबर 10% हैन। अब यसले के भन्न खोजेको छ ल हेर्नुहोस् त, हामीले यसमा P into T into R काम हुने 100 हैन। अब पी भनेको कति? पी भनेको कति? 20,000। टी भनेको एकै वर्ष भयो, आर भनेको 10% काम हुने 100 हैन। ल यो शून्य यो शून्य काटौँ, यो शून्य र यो शून्य काटौँ भनेपछि के भयो हेर्नुहोस् त, ब्याज कति आयो? ब्याज आयो 2000 हैन, ब्याज 2000 आयो। अब एवं प्रकारले दोस्रो वर्ष हैन, दोस्रो वर्षका लागि के हुन्छ हेर्नु त, दोस्रो वर्षका लागि त के भन्छन्, सावा के छ होला हेर्नुहोस् त, पहिला 20,000 आयो हैन, पहिला 20,000 हामीले 2000 के गर्नु पर्यो, जोड्नु पर्यो हैन, किनभने चक्रीय फर्ममा जान पर्यो नि त यो त। चक्रीय फर्ममा जाँदाखेरि अब सावा पी बराबर कति हुन्छ, 20,000 प्लस 2000 भनेको के, 22,000 हैन, 22,000 आयो। अब फेरि के गर्छौँ हामी, एसआई हामीलाई के छ, P into T into R का मुनि कति छ, 100। अब पी भनेको कति, 22,000 इन्टु एकै वर्ष तर 12% हैन, 12% भन्यो नि त। अब हामी के गर्छौँ, यो दुईटा शून्य यो दुईटा शून्य काट्छौँ, अनि के हुन्छ भने त 220 इन्टु 12, 220 इन्टु 12 कति भयो भने त 2640, हैन। अब हामीलाई प्रश्नमा के छ, प्रश्नले के भन्छ? प्रश्नले भन्छ पहिला ब्याज गणना गर्ने। त अब 2 वर्षमा हुने ब्याज है भनेको के? 2 वर्षमा हुने ब्याज रकम रु कति? ल हेर्नुहोस् त, रु 2000 प्लस रु 2640 कति भयो? रु 4640। यो के हो? 4640 भनेको के? 2 वर्षमा हुने ब्याज रकम। अब हामीलाई के भन्छ? मिश्रधन भन्छ है। है, 2 वर्षको मिश्रधन हैन, 2 वर्षको के मिश्रधन ए बराबर के हुन्छ? पी प्लस I हैन। अब सावा पी भनेको के छ? 20,000। सावा पी भनेको के छ? 20,000 प्लस 4640 हैन। त अब कति के हुने भयो हेर्नुहोस् त, रु कति हुने भयो? 24,640। यो के हो? 2 वर्षको मिश्रधन हो। ल यसरी गर्ने है। अब एवं प्रकारले हामी अगाडि बढाउँ है। भिडियो स्किप गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। यसरी गर्दै गएपछि सजिलो हुन्छ। कन्सेप्टहरू बनाउँदै जाने हो। हिसाब जस्तो चिज प्र्याक्टिस भएन भने अनि यिनले यही छुट्छन्, छुट्यो भने पछि समस्या हुन्छ। मैले मेटाएँ र म गएँ अब चारतिर है। ल भाइ बहिनी, अब प्रश्न नम्बर 4 को कमा जाऊँ है त। प्रश्न नम्बर 4 को कले के भन्छ है त? यहाँ प्रश्न नम्बर 4 को क को समाधान अनि दिएको छ। के दिएको छ हेर्नुहोस् त, कति प्रतिशत चक्रिय ब्याजका दरले भने कति प्रतिशत ब्याजका दरले रु 100 को एक वर्षको चक्रिय ब्याज रु 12 हुन्छ लेख्नुहोस् भन्छ है। अब सावा दियो है, पहिला दिएको कुराहरू एकदमसँग लेख्ने। सावा पी बराबर रु 100 दियो हैन, 100 लगाउने भयो हैन। अब समय दियो, समय टी हामीलाई के दियो? एक वर्ष दियो हैन। अनि चक्रिय ब्याज दियो है, चक्रिय ब्याज भनेको सिआई कति दियो? रु 12 रुपियाँ। अब हामीले पत्ता लगाउनु के छ? आर भनेको के? ब्याज दर है। हामीले पत्ता लगाउनु पर्ने ब्याज दर, ब्याज दर भनेको आर, आर बराबर वाट हैन। अब हामी यसलाई के गर्छौँ हैन, कति प्रतिशत ब्याज दरले भनेको छ नि त हैन, हामीलाई त सिआई चाहियो हैन। अब सूत्र अनुसार जान पर्यो है, सूत्र अनुसार जान पर्यो। सूत्र केसको? ब्याज, चक्रिय ब्याज निकाल्ने, वार्षिक चक्रिय ब्याजको हामीले सूत्र प्रयोग गर्छौँ। कसरी भनेपछि हेर्नुहोस् त, सिआई बराबर पी 1 प्लस are का मुनि 100 to the power T minus 1। यही हो चक्रिय ब्याज निकाल्ने सूत्र, यही हो। अब सिआई कति छ? सिआई छ कति छ? ओआरसिआई छ 12, पी कति छ हेर्नुहोस् त, पी छ 100 हैन, आर हामीलाई चाहिएको छ हैन। अब टी कति छ हेर्नुहोस् त, एक वर्ष माइनस 1। दिएको कुरालाई हामीले सरस्वती लेख्दै आएको छौँ है, सूत्रमा राखेको। अब हामी के गर्छौँ भने यो 100 छ, यो 100लाई हामीले यतापट्टि यो यता यहाँ गुणनमा भएको हुँदा यो यता भागमा जान्छ। भागमा भनेपछि के भयो? 12 भागा 100। अनि हाम्रो यता फेरि के हुने भयो ब्राकेटमा? अब हामी एलसिएम लियौँ हैन, एलसिएम लियौँ भन्दा यसलाई खोलिदिउँ न, यसलाई ब्राकेट हामीले खोल्यौँ भने 100 त यता आइसक्यो, 100 त यता आइसक्यो। त यहाँ के भने 1 प्लस आरका मुनि कति 100, जतिको पावर 1 भनेको त्यति नै हो, अनि माइनस 1 हामीले यसरी राखौँ हैन। अब हेर्नुहोस् त, यो माइनस 1 यो प्लस 1, यो र यो काटियो हैन। अब यो काटिएपछि 12 का मुनि 100 बराबर आर का मुनि 100, यो दुईटा बच्यो नि त हैन। अब यसमा पनि भाइ बहिनी हेर्नु त, अब यो 100 र यो 100 पनि काटियो हैन। अब आर बराबर के हो नि भयो हेर्नुहोस् त, देयरफोर are बराबर 12% भनेको यदि 12% का दरले एक वर्षमा ब्याज कति 12 रुपियाँ हुन्छ भने त्यसमा ब्याज कति लाउनुपर्छ, 12% लाउनुपर्छ भन्ने कुरा है। ल अब हामी प्रश्न नम्बर खमा, खको पनि यस्तै छ है। ल यसलाई मैले मेटाएँ एवं प्रकारले गर्ने। अब खमा पनि फर्मेट यही छ भाइ बहिनी हो है, फर्मेट यही छ। अब यो 4 को ख, यसमा हामीलाई सावा ब्याज दर हामीले निकाल्नु पर्ने उही ब्याज दरै छ। यसमा हामीलाई यसमा फेरि के दियो भने सावा दियो के 200 रुपियाँ हैन, वर्ष दियो कति 2 वर्ष, अनि ब्याज कति दियो 42 रुपियाँ, अनि ब्याज दर निकाल्ने कुरो आयो हैन। सेम सूत्र त्यही नै रहेछ है। अब सूत्रानुसार लाएर त सिआई बराबर पी इन्टु 1 प्लस are का मुनि 100 to the power T minus 1, यो है चक्रीय ब्याज दरमा ब्याज निकाल्ने सूत्र यो। अब पी भनेको के छ, पी भनेको छँदैछ कति छ 200, ठिक छ। अनि 1 प्लस are का मुनि 100 टु the power कति वर्ष गरे 2 वर्ष। ल अनि हामीलाई एउटा कुरो सिआई के दियो 42, ए सिआई हो नि त, सिआई भनेको त 42 हैन। अब हामी के गर्छौँ 42 का मुनि 200, किनभने यहाँ 200 त के भन्छ यो सूत्रमा इन्टुको फर्ममा छ, गुणनमा गुण बराबरदेखि उता गयो भने हामीले भागको फर्ममा लिने गरेका छौँ। त्यही कारणले गर्दाखेरि ओआरओर 42 का मुनि कति 200 बराबर यता के बच्छ 1 प्लस are का मुनि 100 to the power 2 minus 1 यो बच्यो हैन। अब भाइ बहिनी हो कतिको स्क्वायर जाने हो त्यसलाई 42 भागा 42 भागा 200। अब यो के गरौँ भने हामीसँग यो माइनस 1 यता छ हैन, यो माइनस 1लाई हामी बराबरदेखि पारी लैजाउँ है त, किनभने यसरी पनि मिल्नुपर्छ। ओआर हो भनेपछि यो माइनस यता आएपछि के भयो प्लस 42 का मुनि कति भयो 200, यता फेरि के भयो 1 प्लस are का मुनि 100 को पावर 2 हैन। अब हामी लस लियौँ एलसिएम हैन, एलसिएम त हामीले तल क्लासदेखि पढिरहेको कुरा। अब हामीले एलसिएम लिँदा के भयो 200 प्लस 42 का मुनि 200 भनेको कति 1 प्लस 1 प्लस are का मुनि 100 टु the को स्क्वायर हैन। अब यहाँ कति भयो हेर्नुहोस् त 242 का मुनि 200, 1 प्लस are का मुनि कति 100 को स्क्वायर हैन। अब हामीसँग के छ 242 भागा 200, यो कति आयो यो आयो 1.21, 1 प्लस are का मुनि 100 को पाको स्क्वायर है।
अब यो 1.21 भनेको भाइ बहिनी कति हो? यो हो 1.1 इन्टु फेरि 1.1 गऱ्यो भने 1.21 आयो, भनेको 1.1 को स्क्वायर हो यो, हैन? अब यहाँ के हुन्छ हेर्नुहोस् त, 1 प्लस are का मुनि 100 टु the power 2, हैन? अब यहाँ हामीले स्क्वायर स्क्वायरलाई के गर्न सक्छौँ? यसलाई हटाउन सक्छौँ। अब स्क्वायर स्क्वायर हटेपछि के हुन्छ हेर्नुहोस् त, 1.1 बराबर 1 प्लस are का मुनि 100 यो हुन्छ, हैन? अब फेरि यो 1 यहाँ के छ? प्लसमा, यता जाँदा यो के हुन्छ? माइनसमा। अनि त्यो 1.1 माइनस 1 बराबर आर का मुनि कति भयो? 100, हैन? अब 1.1बाट 1 घटाउँदा कति हुन्छ? यो हुन्छ 0.1। यो भनेको कति? आर का मुनि 100, हैन? अब हामीले के गर्छौँ? यो 100 यता केमा छ? भागमा छ, यता गएपछि केमा जान्छ? गुणनमा जान्छ। भनेको 0.1 इन्टु 100 का 100 बराबर आर, हैन? ओआर हो। अब यसलाई हामीले इन्टु गर्न पर्यो कति? 100। कति आउँछ? 10, ट्वाक्क 10 आयो। त्यसैले आर बराबर कति? 10%। 10% के हो? यो हो ब्याज दर, हैन? भन्नुको मतलब के छ भने 200 रुपियाँलाई दुई वर्षसम्म हामीले कति प्रतिशत ब्याज दरमा? 10% ब्याज दरमा दियौँ भने हामीले 42 रुपियाँ पाउँछौँ, हैन? यहाँभन्दा अगाडि के थियो? 12 रुपियाँ पाउँछौँ, हैन? यहाँभन्दा अगाडि ब्याज कति थियो? 12 रुपियाँ थियो, यो 42 रुपियाँ छ 2 वर्षमा, है। ल, एवं प्रकारले हिसाब अगाडि गर्दै जान्छौँ है। अनि म 5 को एउटा क गर्छु। अब 5 को एक क सजिलो त सजिलै छ, त्यही पनि 5 को क म गराउँछु। अनि त्यसपछि भाइ बहिनी, अनि त्यसपछि लगभग गरिन्छ। यो चक्री ब्याज मिश्रण सोधेको छ, ठिक छ। ल, यसलाई एवं प्रकारले भिडियो स्किप सार्नु होला। यसलाई म अगाडि लम्ब्याउँछु है त। ल, 5 को क, 5 को क समाधान, समाधान दिएको छ। अब दिएको छ हेर्नु त, के दिएको छ हेर्नु त, दिएको छ सावा अथवा मूलधन भने पनि सावा भने पनि हैन, एउटै कुरा हो। पी बराबर यसले कति दियो? 20,000। अनि त्यसपछि ब्याज दर दियो है, ब्याज दर आर बराबर कति दियो? 15%। त्यसपछि समय दियो, समय टी बराबर 3 वर्ष है। अब हामीलाई प्रश्नले के सोध्छ भने वार्षिकी चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भन्छ है। ल, अब वार्षिकी चक्रीय ब्याज र मिश्रधन निकालौँ है त। दिएको अवस्थामा सूत्र अनुसार जाउँ सिधै, किन धेरै गर्नु, सूत्रानुसार है। सूत्रले हामीलाई के भन्छ? सिए बराबर के भन्छ भनौँ त, पी इन्टु 1 प्लस are का मुनि 100 टु the power T. यो गऱ्यौँ भने हामीले के छ, चक्रीय मिश्रधन पाउँछौँ। अनि त्यसपछि चक्रीय मिश्रधन आउँछ, चक्रीय मिश्रधनबाट हामीले सामा घटाइदिएपछि ब्याज आइगयो, सकियो।
अब सिए बराबर है, पी बराबर कति छ हेर्नुहोस् त, 20,000, 1 प्लस are बराबर 15%, टी बराबर 3 वर्ष, 20,000 हैन। अब यसलाई लसा लिउँ त कति हुन्छ, 100 प्लस 15 का मुनि कति, 100 को पावर 3। अब हामी के गर्छौँ हेर्नुहोस् त, 20,000 को 115 का मुनि कति, 100 को पावर 3 हैन। अब एवं प्रकारले अगाडि बढ्दै जाँदा 20,000 इन्टु 1.15 को पावर 3 हैन। ल हेर्नुहोस् त, भागा 1.15 इन्टु 1.15 इन्टु 1.15 बराबर गर्दाखेरि कति आयो भने भाइ बहिनी 20,000 इन्टु 1.520875। अनि यसमा एउटा कुरो के ध्यान दिनुपर्छ भने हामीले यसमा चाहिँ दशमलव पछि दुई अङ्क मात्रै लेख्ने हुन्छ कि नै भन्ने सन्दर्भमा यसमा चाहिँ पुरै लेख्नु होला है, किनभने कहिलेकाहीँ उसमा चाहिँ समस्या आउँछ क्या, उ गर्दाखेरि पोइन्टमा आएर अलिकति त्यो रकमहरू कम आउन सक्छ क्या। 5 एउटा, 1.15 दुईटा, फेरि 1.15 तिनवटा, भनेको कति 1.25 इन्टु 20,000, 20,000 बराबर कति आउँछ ल हेर्नुहोस् त, यो आयो हामीसँग 30,417.5 है, यो रकम आयो। यो रकम के हो बाबु? यो रकम हो मिश्रधन। तर हामीलाई प्रश्नले के भन्छ भने चक्रीय मिश्रधन पत्ता लगाऊ भन्छ है। चक्रीय ब्याज र चक्रीय मिश्रधन आयो। अब चक्रीय ब्याज, चक्रीय ब्याज, चक्रीय ब्याज सिआई, सिआई भनेको के? भनेको ए टोटल एमाउन्टबाट घटाउने के, पीलाई घटाउने, अनि सिआई आइगयो। टोटल एमाउन्ट हाम्रो के छ? 30,417.50 माइनस कति छ? 20,000 हैन, एकसम्म 20,000। अब हामी घटाउँछौँ 20,000, 1 2 3 4 भनेपछि 20,000 आयो। अब कति आयो त ब्याज रकम कति आउँछ बाबु हेर्नुहोस् त, रु कति आउँछ 10,417.5। यो के हो? चक्रीय ब्याज हो। कतिको? 3 वर्षसम्म पाइने चक्रीय ब्याज रकम यो हो हैन। अब चक्रीय मिश्रधन चाहिँ यो हो हैन। अब लास्टमा लेखौँ, त्यसैले उक्त प्रश्नअनुसार हुने के मिश्रधन कति हुन्छ? 30,000 रु 30,417.5 हैन, 17.50 हैन। र अर्को के सावा ब्याज, सरी है, ब्याज, ब्याज कति हुन्छ? रु 10,417.5। ल एउटा मिश्रधन पनि आयो हामीसँग, ब्याज पनि आयो है त। अब एवं प्रकारले हामी गर्दै गर्दै अगाडि जान्छौँ हैन। धेरै लामो भिडियो बनाए पनि हेर्न धेरै खट्टो हुन्छ हैन, पटक पटक थोरै थोरै गर्दा हुन्छ। अनि अर्को ख र ग प्र्याक्टिस गर्नु होला, यदि सक्नु भएन भने हामी प्र्याक्टिस गर्छौँ। आजलाई हामी यति राखौँ। हस् त, धन्यवाद।